भन्दा पनि राम्रो रिजल्ट आओस्, हाम्रो खुसी फर्कियोस्, एउटा हाम्रो समाजसेवी, एउटा देशको गहना, एउटा फिल्म इन्डस्ट्रीको राजा, एउटा सबैको प्यारो मान्छे बाहिर आओस् भन्ने हाम्रो पोजिटिभ जुन धारणा थियो, हामी धैर्य गर्दा गर्दा आज हामी जस रिजल्ट हामीले सोचे जस्तो आएन। हामी एकदमै दुखी छौँ। हिजोबाट हाम्रो राम्रोसँग निन्द्रा पनि लागेको छैन, रातभरि कति टेन्सन भयो। हामीले जुन सोचेको थियो नि त्यो रिजल्ट हामीलाई अदालतले दिएन। हामी अदालतलाई न्याय माग्न लडिरहनेछौँ।
हामीले नारी हौँ, नारीको पक्ष, नारीको सपोर्ट गर्नुपर्छ। तर समीक्षाले एउटै बयान गरेर एउटै कुरा गरेको भए पनि हामी लाग्थ्यौँ होला। आज एउटाले नै मलाई बलात्कार गर्यो पल्साले, म करणीमा परेँ भनेर आज एउटा बयान गर्ने, भोलि गएर होइन मैले यो अरूको लैलैमा लागेर ऊ पनि नाबालिका उसलाई कसरी भन्ने, अरूको लैलैमा लागेर घटना हुने, अहिले आएर नगर उसको सपोर्ट हामीले कसरी गर्ने? एउटै बयान भएपछि एउटै ऊ भएपछि पो हामीले सपोर्ट लग्ने हो त, नत्र हामीले कसरी लग्ने?
कानुन पनि कमजोर, वकिलहरू पनि कमजोर, न्यायाधीश सबैजना कमजोर हुनुहुन्छ। किनकि जसलाई न्याय दिनुपर्ने थियो, जसलाई छुटाउनु पर्ने थियो, त्यो छुटाउनु भएन। जसले मलाई बलात्कार गरेको होइन, म पीडित छैन भनेर बयान दिई फेरिसकेपछि त्यो बयानको अर्थ के आयो? के रिजल्ट आएको छ? आएको अहिले छैन। त्यो बयानले केही न केही प्रुफ दिनु पर्यो नि, मैले बलात्कार गरेको होइन, म पीडित छैन, ऊ नाबालिका आफै स्वयंले बयान दिइसकेपछि दिएको आज कति दिन भइसक्यो, त्यसको रिजल्ट आउँदै आएन। हामी हिजो के भन्छौँ भने कानुन किन बनायो, कानुन राम्रोलाई राम्रो भनोस्, गलतलाई गलत भनोस् भनेर कानुन बनाएको, पुलिस प्रशासन गराएको, राम्रोलाई सपोर्ट गरोस्, नराम्रोलाई पनि के सिकाओस्, फेरि यो काम नदोहोरियोस् भनेर गराउने हो नि त। थुतेर ल्याउन तयार छौँ। पहिला हामी माग गर्ने हो, न्याय माग्ने हो, राम्रो बोल्ने हो, धैर्य गर्ने हो, सल्लाहपूर्वक हामी शान्तपूर्वक र्याली गर्ने हो, आन्दोलन गर्ने हो। यति दिएन भनेपछि हामी गर्ने हो, थुतेर हुन्छ कसरी हुन्छ, ल्याउनु त ल्याउनै पर्छ। 1 2 3 ल्याउने नै हो। अघि पनि मैले इन्टरभ्यू दिइसकेको छु, फेरि पनि दिइसकेँ, ल्याउने नै हो, जसरी पनि ल्याउने हो। आज एउटा कसैको घरको खुसी लोटेको छ, कसैको घरमा बाँच्न गाह्रो भएको छ, धेरैको मन रोएको छ, कति फ्यानहरू रुनुभएको छ। उहाँ हरेक कुराको राम्रो मान्छे हुनुहुन्छ। कसैलाई मन पर्दैन ठिक छ, त्यो सबैलाई मनपर्छ भन्ने छैन। कसैलाई मन नपर्ने चिज त्यही चिज मनपर्छ कि, कसैलाई मन नपर्ने त्यही मन पराउँछ कि, उहाँ त्यस्तो मान्छे हो। हामी उहाँको लागि जे पनि गर्न तयार छौँ। एउटा फ्यान मात्र नभएर आज हामी उसको फ्यामिली भएर पनि बोल्न तयार छौँ। पैसा बिना नेपालका मान्छे खुट्टै उचाल्दैन, पैसा भए जहाँ पनि दौडिन्छन्, त्यो त भएकै कुरा हो, त्यो प्रष्ट पनि। हामी जस्ता गरिब दाइ, हामी जस्ता गरिब घरमा जन्म भएको मान्छे भोलि कुनै ठाउँ न्याय माग्नु पऱ्यो, केही काम गर्नु पऱ्यो भने पैसा माग्छ क्या। पैसा बिना केही हुँदैन। पैसा होइन, सबै थोक पैसा पनि होइन, सबै थोक पैसा नभएको पनि होइन है। यस्तो छ, पैसाको चलखेल पनि छ, त्यहाँको कानुन पनि गलत छ, त्यहाँको न्यायाधीश, त्यहाँको वकिल सबैले यति न्यायाधीश राम्रो हुनुहुन्थ्यो भने हिजो छुट्ने बेला हो, किन छुट्नु भएन? उहाँहरूलाई पनि थाहा होला होइन, हामीलाई पनि थाहा होला। सबै कुरा भन्नु मिल्दैन, मिडियाले सोध्नु भयो भने सबै खर्लङ्ग भन्नु चाहिँ मिल्दैन, त्यो सोध्दैमा सबै कुरा भन्नुपर्छ भन्ने छैन होइन।
दर्शक यति बेला हामी माइतीघर मण्डलामा छौँ र यहाँ चाहिँ नि पल्सालाई जुन हिजो उच्च अदालतले जिल्लाको आदेश सदर गरिसकेपछि उहाँका शुभचिन्तकहरू, फ्यानहरू यति बेला यहाँ आन्दोलित बनेको अवस्था छ र तपाईँले देखिराख्नु भएको छ। दुईजना पल्साका डायट फ्यान सुन्दरी नारीहरू हुनुहुन्छ र उहाँहरू आज पल्साको रिहाईको लागि पुरुष हिंसा बन्द गर भन्दै उहाँहरू चाहिँ आज माइतीघर मण्डलामा आउनुभएको छ। दुवैजनालाई स्वागत छ, नमस्ते।
धन्यवाद।
हजुरलाई पनि स्वागत छ।
धन्यवाद।
शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम रचना देवकोटा,
हजुर, तपाईँ चाहिँ पल्साको डायट फ्यान होइन त?
डायट फ्यान नै हो।
के को लागि आउनुभयो आज चाहिँ नि माइतीघर?
हामीले यहाँ पल्सालाई रिहा गर भनेर आएको हो। खास गरी यहाँ भएको 4 महिना भइसक्यो है, हामीले आवाज नउठाएको, नबोलेको, जे गर्छ अदालतले गर्छ, अदालतले गर्छ भन्दा भन्दै बसेको अहिले 4-4 महिना पुग्न सक्दा पनि अझ अदालतले केही कुनै सुनवाई नै गरेन है। अनि त्यही भएर हामीले यहाँ आन्दोलनै गर्न आएको। अब त
होइन, जस्तो यति बेला चाहिँ महिला हिंसा बढी भयो भन्ने खालको न्युजहरू आउँछ, तर तपाईँहरूले त पुरुषलाई न्याय दे भन्दै हुनुहुन्छ, के हो खास यो कुरा?
पुरुषलाई अन्याय भएको छ, न्याय माग्न हामी आज माइती घरमा आइपुगेका छौँ। हामी डायट फ्यान कसरी भएको भनेपछि राम्रो मान्छेको डायट फ्यान हुन पाउनु पर्यो, राम्रो काम गरेको मान्छेलाई सपोर्ट गर्न पाउनु पर्यो। हामी आज न्याय पाउनुपर्छ, न्यायको लागि लड्नको लागि हामी आजबाट हाम्रो कार्यक्रम जारी रहेको छ। हामी अब आजबाट कन्टिन्यू जबसम्म पलजी बाहिर निस्किनुहुन्न त्यहाँसम्म हामी एकदम सबैजना मिलेर हामी लड्नेछौँ, अगाडि बढ्नेछौँ। हाम्रो र्याली सधैँ जारी रहनेछ।
जस्तो तपाईँहरू पनि एज अ अब बुझ्ने जान्ने बुझ्ने नारी हुनुहुन्छ, तर तपाईँहरू त नारीलाई सपोर्ट गर्नुपर्ने बेलामा किन पुरुषलाई सपोर्ट गर्दै हुनुहुन्छ भन्ने प्रश्न चिन्ह पनि उठ्छ।
म नारी हो, नारीको सपोर्ट लाग्छु। कसरी लाग्छु भनेपछि अन्याय परेको छ भने सपोर्ट लाग्ने हो, अन्याय परेकै छैन सपोर्ट के कारणले कसरी लाग्ने, त्यो लिनलाई केही कारण पनि हुनु पर्यो नि त। बिना कारण पललाई फस्नु भएको छ भने हामीले उहाँलाई सपोर्ट गर्ने, उहाँको न्यायको लागि लड्ने हो। म महिला हो, महिलाको लागि चाहिँ म चाहिँ अहिले सपोर्टमा छैन, समीक्षाको सपोर्टमा छैन, म सपोर्टमा छु पलजीको लागि। किनकि
किन तपाईँ नारीको सपोर्ट किन गर्नुहुन्छ? भोलि तपाईँलाई पनि त्यो खालको अवस्था आइलाग्यो भने
जसले अवस्था आइलाग्यो भने गल्ती कसको छ उसको सपोर्ट गर्ने हो नि त। उस अन्यायलाई जस्तै पललाई अहिले न्याय दिएको छैन, अन्याय भएको छ, हामीले न्याय माग्ने हो नि त, उसको विरुद्ध लड्ने हो नि त। समीक्षालाई केही भएको छैन, उसको विरुद्ध हामी किन लड्ने, त्यो हो नि त।
हजुर, जस्तो अब चाहिँ नि हिजो पल्सा छुट्छन् भन्ने धेरैले आकलन गर्नुभएको थियो आशा, तपाईँ चाहिँ कति आशावादी?
हामी सोचेको भन्दा पनि राम्रो रिजल्ट आओस्, हाम्रो खुसी फर्कियोस्, एउटा हाम्रो समाजसेवी, एउटा देशको गहना, एउटा फिल्म इन्डस्ट्रीको राजा, एउटा सबैको प्यारो मान्छे बाहिर आओस् भन्ने हाम्रो पोजिटिभ जुन धारणा थियो, हामी धैर्य गर्दा गर्दा आज हामी जस रिजल्ट हामीले सोचे जस्तो आएन। हामी एकदमै दुखी छौँ। हिजोबाट हाम्रो राम्रोसँग निन्द्रा पनि लागेको छैन, रातभरि कति टेन्सन भयो। हामीले जुन सोचेको थियो नि त्यो रिजल्ट हामीलाई अदालतले दिएन। हामी अदालतलाई न्याय माग्न लडिरहनेछौँ। हामी एकदम दुखी छौँ। हिजो खुसीको खबर सुन्ने ठाउँमा हामीले खुसीको खबर सुन्न पाएनौँ, एकदमै दुखी छौँ।
भनेपछि हिजो रातभरि सुत्न सक्नु भएन तपाईँ?
म लगायत हामी धेरै फ्यानहरू चिन्तित थियौँ, चिन्तित भएकै छौँ। हामी खुसी हुन सकेको छैनौँ। हामी नसुतेर केही नगरेर सन्दीप दाईको लागि लड्नेछौँ एकदम।
के के गर्नुभयो दाइको लागि? जस्तो तनाउ पनि जानुभयो, अब कतिले त तपाईँको चाहिँ नि व्रत बस्ने, कतिले पूजाआजा गर्ने, सबै कुराहरू गर्दासम्म पनि आज चाहिँ नि उहाँलाई न्याय मिलेको।
सबै फ्यानहरूको भनाइ यो छ कि दाईले न्याय पाउनुपर्छ, बाहिर आउनुपर्छ अनि हामीले सोचेको कुरा पुरा हुनुपर्छ भन्ने हो। अब कसैले आफ्नो पर्सनल भ्यू हुन्छ, पर्सनल विचार हुन्छ होइन, कसैले पूजा गर्नुभयो होला, कसैले व्रत बस्नुभयो होला, उहाँलाई पनि धन्यवाद छ। उहाँको एउटा इच्छा थियो, उहाँको एउटा चाहना हो नि त त्यो गर्ने। हामीले पनि गऱ्यौँ, तनाउ गरेर पनि दाईलाई सपोर्ट गऱ्यौँ, यहाँ आएर पनि गरिरहेछौँ, लडिरहेछौँ। जब हामी धैर्य गर्दा गर्दा रिजल्ट राम्रो आएन, त्यसको लागि हामी लड्न स्टार्ट गरिसक्यौँ। आजबाट हामी शान्तपूर्वक लड्ने हो। त्यो अरू जस्तो झगडा परेर यताउता त्यस्तो हामी गर्न चाहँदैन, किनकि एउटाले नराम्रो गर्दैमा हामीले गर्नुपर्छ भन्ने सिकेको छैनौँ। तर निर्दोष व्यक्ति रिहाई हुनुपर्छ भन्ने माग हाम्रो त्यति मात्र हो। समीक्षाको दाईको गल्ती छँदै छैन, तर समीक्षाको बारेमा बोल्न चाहेन। दाईलाई न्याय दिनैपर्छ जसरी पनि।
जस्तो अब चाहिँ के के छ तपाईँको कार्यक्रमहरू, कसरी अगाडि बढ्नुहुन्छ? जस्तो अब त उनलाई जिल्लाले न्याय दिने हो कि अब सर्वोच्चमा जाने भन्ने कुराहरू भइरहेछ, के हुन्छ अब?
अब कानुनको विषयमा हामी नपढे पनि अलिअलि त थाहा हुन्छ, पक्कै पनि हामी पनि थोरै थोरै पढेकै हौँला। उच्च अदालतले अब न्याय हामीले त्यहाँ माग्न खोजेको दिएन। अब तनहुँ जिल्लालाई बुझाइसकेको छ दमौलीमा, अब कस्तो आउँछ के आउँछ हामी अझै केही दिन पर्खिनेछौँ। हामी धैर्य गर्नेछौँ। धैर्य गर्दा गर्दा भएन, हामी आज धेरै धेरै मन दुख्यो, धेरै कुरा सहन सकेनौँ र आज हामी रोडमा आउन बाध्य भएका छौँ। यो बाध्य बनाउने भनेकै हाम्रो त्यो अदालत र कानुनले बनाएको हो। उहाँले सफाइ दिएको भए आज हामी यसरी रोडमा आउन बाध्य हुने थिएनौँ। हाम्रो मन दुखेको छ। हाम्रो एउटा मान्छे, जुन मान्छे बाहिर खुल्लामा हिँड्न पाउने मान्छे भित्र लग्दा हामी मन जलेको छ, मन दुखेको छ। हामी त्यसको लागि अझै लड्न तयार छौँ। लड्न सुरु गरेको आजबाट हामी जसरी पनि आन्दोलन गर्न जारी नै भइसकेको छ।
जस्तो तपाईँ चाहिँ कतिको आशावादी हुनुहुन्छ? हिजो त धेरैजनाले खुसियाली मनाउने, नाच्ने होइन, पल्सा छुट्छन् भनेर धेरैजना विश्वस्त हुनुहुन्थ्यो, तपाईँ कतिको आशावादी हुनुहुन्छ?
हामी आशावादी नै थियौँ, आशामा नै थियौँ, छुट्छ अब जे गर्छ अदालतले गर्छ, राम्रै गर्छ भनेर आशावादी नै थियौँ। जब समीक्षाले आफ्नो बयान फेरिन होइन, तब पनि हामीलाई आश लागेकै थियो। अब अदालत समीक्षाले बयान फेर्दा फेर्दै पनि अब हामीले नारी हौँ, नारीको पक्ष, नारीको सपोर्ट गर्नुपर्छ। तर समीक्षाले एउटै बयान गरेर एउटै कुरा गरेको भए पनि हामी लाग्थ्यौँ होला। आज एउटाले नै मलाई बलात्कार गर्यो पल्साले, म करणीमा परेँ भनेर आज एउटा बयान गर्ने, भोलि गएर होइन मैले यो अरूको लैलैमा लागेर, ऊ पनि नाबालिका, उसलाई कसरी भन्ने, अरूको लैलैमा लागेर घटना हुने, अहिले आएर नगर, उसको सपोर्ट हामीले कसरी गर्ने? एउटै बयान भएपछि, एउटै ऊ भएपछि पो हामीले सपोर्ट लग्ने हो त, नत्र हामीले कसरी लग्ने? अब हामीलाई आशा अरू छ, पल्दा छुट्नुहुन्छ, अझ पनि हामीले आशा, हाम्रो मनमा आशा छ, हामीले जसरी पनि छुटाउने छुटाउँछौँ र हामीलाई फर्किनुहुन्छ भन्ने आश पनि छ।
जस्तो हिजो चाहिँ पल्सा किन छुट्नु भएन? जस्तो जिल्लाबाट पनि तपाईँको उच्चबाट पनि न्याय नमिलेपछि धेरैजनाहरू निराश भएको छ, के वकिलहरू कमजोर भएको जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
कानुन पनि कमजोर, वकिलहरू पनि कमजोर, न्यायाधीश सबैजना कमजोर हुनुहुन्छ। किनकि जसलाई न्याय दिनुपर्ने थियो, जसलाई छुटाउनु पर्ने थियो, त्यो छुटाउनु भएन। जसले मलाई बलात्कार गरेको होइन, म पीडित छैन भनेर बयान दिई फेरिसकेपछि त्यो बयानको अर्थ के आयो? के रिजल्ट आएको छ? आएको अहिले छैन। त्यो बयानले केही न केही प्रुफ दिनु पर्यो नि, मैले बलात्कार गरेको होइन, म पीडित छैन, ऊ नाबालिका आफै स्वयंले बयान दिइसकेपछि दिएको आज कति दिन भइसक्यो, त्यसको रिजल्ट आउँदै आएन। हामी हिजो के भन्छौँ भने कानुन किन बनायो, कानुन राम्रोलाई राम्रो भनोस्, गलतलाई गलत भनोस् भनेर कानुन बनाएको, पुलिस प्रशासन गराएको, राम्रोलाई सपोर्ट गरोस्, नराम्रोलाई पनि के सिकाओस्, फेरि यो काम नदोहोरियोस् भनेर गराउने हो नि त। राम्रो मान्छेलाई हामी हिजो यति आशा थियो, खुसी हुने, रमाइलो गर्ने, उहाँ छुट्नुहुन्छ, लिन जाने, हाम्रो आफ्नो आफ्नो प्लानिङ थियो होला। तब त्यो प्लानिङ सुन्ने ठाउँमा छुट्नु हुन अन्त हामी धेरै दुखी भएका छौँ। दुखी हुने थोरै यति मन जलेको छ नि, त्यो देखाउन मिल्दैन होला, मन जलेको होइन, त्यो हामीलाई मात्रै थाहा हुन्छ, जसलाई दुःख पर्छ आफन्तलाई पर्छ नि तब मात्रै थाहा हुन्छ।
नदेख्नेलाई र नभोग्नेलाई चाहिँ जब त्यो एउटा के भन्छ कथा र कहानी लाग्छ होला, पल दाइ छुट्नै पर्छ, छुट्नु भएन भने के गर्नुपर्छ त्यसको निर्णय अब हामीहरू सबै मिलेर अगाडि बढ्नेछौँ, अवश्य पनि बढ्नेछौँ, छुटाउनै छौँ। बुद्ध जन्मेको देशमा जन्मेको पल्साले न्याय पाउनै पर्छ, पाउनु भएन भने के गर्नुपर्छ त्यो हामी बढ्नेछौँ शान्तपूर्वक। अरू जस्तो हामी त्यो यताउता गर्दैनौँ, त्यस्तो अरूलाई नराम्रो गर्नु
जस्तो अघि दिदीहरूले भन्दै हुनुहुन्थ्यो पल्सालाई अब यदि राज्यले छोडेन भने हामी चाहिँ नि हिरासतबाट जेलबाट थुतेर निकाल्छौँ भनेर भन्नुभएको थियो, तपाईँहरू तयार हुनुहुन्छ? अब
थुतेर ल्याउन तयार छौँ। पहिला हामी माग गर्ने हो, न्याय माग्ने हो, राम्रो बोल्ने हो, धैर्य गर्ने हो, सल्लाहपूर्वक हामी शान्तपूर्वक र्याली गर्ने हो, आन्दोलन गर्ने हो। यति दिएन भनेपछि हामी गर्ने हो, थुतेर हुन्छ कसरी हुन्छ, ल्याउनु त ल्याउनै पर्छ। 1 2 3 ल्याउने नै हो। अघि पनि मैले इन्टरभ्यू दिइसकेको छु, फेरि पनि दिइसकेँ, ल्याउने नै हो, जसरी पनि ल्याउने हो। आज एउटा कसैको घरको खुसी लोटेको छ, कसैको घरमा बाँच्न गाह्रो भएको छ, धेरैको मन रोएको छ, कति फ्यानहरू रुनुभएको छ, कति धेरै हिजो कति धेरै मान्छे 9 बजीसम्म वेटिङ, कस्तो रिजल्ट आउला, कस्तो आउला, अपडेट कस्तो आउला, सबै हामी एकदम पर्खाइमा थियौँ। लास्टमा के भन्छ नेगेटिभ आयो, छुट्नु भएन भन्थे। कति फ्यानहरू रुनुभयो, कति धेरैलाई तनाव भयो। हिजो म लगायत सबैलाई धेरै चिन्तित हुनुहुन्छ। हामी शान्तपूर्वक लड्ने हो, छिट्टै न्याय पाउनुपर्छ। पाउनु भएन भने के गर्नुपर्छ त्यो हामीलाई थाहा छ, अब हामी पनि गर्छौँ।
जस्तो अब महिलाहरूलाई साँच्चीकै के अधिकार बढी भयो त, महिला अधिकारको दुरुपयोग भयो त? अहिले पछिल्लो समय केसहरू हेर्दाखेरि एकपछि अर्को गर्दै 8 वर्ष पुराना केसहरू आउन थालेको छ। एज अ तपाईँहरू पनि नारी नै हुनुहुन्छ, तपाईँहरूले त पुरुषहरूलाई एउटा चाहिँ नि हतियार बनाएर अहिले दुरुपयोग गरिराख्नु भएको छ अरे, युज गरिराख्नु भएको छ अरे भन्ने खालको आरोप तपाईँहरूले नै उठाइराख्नु भएको छ। के हो यो सत्य कुरा बताइदिनु, तपाईँ छातीमा हात हालेर यसो बताइदिनु।
यस्तो छ, गल्ती कसको, उसलाई गल्ती छ भन्न मिल्छ, अनि न्याय कसले पाउनुपर्छ त्यसलाई न्याय पाउनु पऱ्यो नि। केटाको मन दुख्छ भने केटीको मन दुख्छ, केटीको मन दुख्छ भने केटाको मन दुख्छ, मानिस सबै एउटै होइन, कसलाई गलत कसलाई राम्रो त्यो भन्न पाउनु पऱ्यो नि। जब कसैले न्याय पाएर ल्याउने ठाउँमा उसलाई फेरि भित्र थुनामा राख्छ भनेपछि हामी के चुप्प लागेर बस्नु? हामी के मान्छे होइन, हामी के बुझ्दैनौँ? त्यो कानुन मात्र, त्यो अदालत मात्र मान्छे हो, त्यो पनि हामी जस्तै मान्छेले बनाएर हामी जस्तै मान्छे त भएको हो नि। राम्रोलाई राम्रो, नराम्रो भन्न सक्नु पऱ्यो नि। हामी जब हिजो राति 8 बजीसम्म कतै राम्रो रिजल्ट आउँछ कि आउँछ कि पर्खाइमा थियौँ, जब आएन नि हामी कति दुखी भयौँ, कति के भयौँ, किनकि त्यो ठाउँमा एकछिन आफू बसेर हेर्नु त्यस्तो हुन्छ। म छोरी मान्छे हो, महिला मान्छे हो, महिलाको न्यायमा छैन, किनकि गल्ती भयो त्यसलाई अन्याय परे पो न्याय माग्नु, उसलाई अन्याय छँदैछैन किन माग्नु? हामी पलजीको न्याय माग्ने हो, पललाई जसरी पनि ल्याउनु पर्छ, बाहिर ल्याएरै छाड्छौँ।
जस्तो अब अहिले हदम्याद पनि हटाउनुपर्छ यो केसमा, करनी केसमा, दुर्व्यवहारको केसमा भन्ने कुराहरू आएको छ, यो बारेमा तपाईँ के भन्नुहुन्छ, तपाईँको राय के छ?
यो राय के छ भनेपछि अरू राय के छ, कस्तो छ, के गर्ने, कसरी गर्ने, अनि कसरी केस पर्यो, के गर्ने, अदालत हामीले कानुनलाई सम्मान गरेको, कानुनको नियममा धैर्य गरेको, हामीले कानुनलाई दुरुपयोग गर्नु हुँदैन। हाम्रो एउटा त्योभित्र हाम्रो सम्मान छ उहाँहरूलाई, तर न्याय दिने ठाउँमा न्याय दिनु पऱ्यो नि। पलजीलाई किन न्याय नदिएको, त्यो हामी एकदम दुखी छौँ। हामी अब चुप लागेर बस्नेवाला छैनौँ। 4 महिना 3 महिना बस्यौँ, अब चाहिँ बस्दैनौँ। हामी पक्कै पनि ल्याएर छोड्छौँ जसरी भए पनि। केटाको मन दुख्छ भने केटीको पनि दुख्छ, केटीको मन केटाको पनि दुख्छ, सबै मान्छे एउटै हो। त्यो केटाकेटी पनि छुट्याउन मिल्दैन। जसलाई अन्याय छ त्यसले न्याय पाउनै पर्छ। छोरी मान्छे भन्दा बित्तिकै अन्याय नभए न्याय छ भनिदिने, न्याय पाउँछ भने अन्याय हुन भन्न मिल्दैन। छोराछोरी एउटै हो, हामी जहाँको भए पनि अन्यायको लागि लड्नुपर्छ, न्याय पाउनै पर्छ। पलजीले जस
पल्जी चाहिँ किन निर्दोष हुनुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? जस्तो अब तपाईँ चाहिँ नि गायिकाको ठाउँमा भएको भए तपाईँहरूलाई पनि त त्यो खालको अनुभूति हुन्थ्यो होला, पीडा हुन्थ्यो होला। तपाईँले त गायिकालाई तपाईँले सपोर्ट गर्नुपर्ने
तपाईँ चाहिँ यहाँ क्वेसन सोध्न खास के रहरले आउनुभएको थियो कि कन्डिसनले पुगाएको थियो कि तपाईँको इच्छा थियो कस्तो त्यो भन्नुहोस्, इच्छा थियो कसरी आउनुभएको थियो तपाईँ चाहिँ?
होइन, मैले तपाईँलाई प्रश्न सोधिरहेको थिएँ।
म यस्तो छ, बलात्कार केलाई भन्छ, बलात्कार कसरी हुन्छ, बलात्कार चाहिँ कसरी हुन्छ, कसलाई गरिन्छ, कहाँ हुन्छ, के हुन्छ त्यो थाहा छ नि। 5 वर्षपछि आएर बलात्कार हुन्छ, 5 वर्ष पहिला कोसँग बिहे थियो, 5 वर्ष कोसँग रिलेसन थियो, 6 वर्षपछि आएर फलानुसँग बोलेको थिएँ, फलानुसँग बोलेको थिएँ, त्योसँग फोटो थियो भने बलात्कार भन्न पाउँछ? त्यो हाम्रो नियममा छैन, हामी जनताकोमा छैन, त्यो कानुनको नियममा लेखेको छ, ठिक छ, त्यसलाई म स्वीकार्छु। तर हामी जनताको नियममा त्यो बलात्कार हुँदैन। 6 वर्ष पहिला 2 वर्ष पहिला आएर पछि बलात्कार भन्न मिल्छ? निर्दोष मान्छेलाई भित्र राख्ने, थुनामा राख्ने, हामी भेट्न जाँदा यस्तो जालीबाट नमस्ते भनेर बोल्नुपर्ने, हामी सधैँ खुल्यामा कसो कहिले भेट्न पाउने, एउटा राम्रो मान्छेलाई थुन्न पाउँछ? हामी चाहिँ लड्छौँ, जसरी पनि निकाल्छौँ, पल्जीलाई भित्र राख्न मिल्दैन।
भनेपछि करानी भएको बेला 24 घन्टाभित्र उति बेला उनले उजुरी गर्नु पर्थ्यो होइन त तपाईँको भनाइ?
बलात्कार कसरी हुन्छ र बलात्कार केलाई भनिन्छ हजुरले र कानुनले बुझेकै होला, त्यो मैले व्याख्या गर्न जरुरत छैन।
हजुर,
2 वर्ष पहिला 2 वर्ष पछि आएर बलात्कार हुन्छ, बलात्कार भन्ने कुरा कसरी हुन्छ त्यो थाहा भएकै कुरा मैले भन्न जरुरत छैन। त्यो बलात्कार भएको होइन, म भनिदिन्छु भएको होइन। बलात्कार भन्ने कुरा एक हप्तामा एक दिनमा थाहा हुने कुरा। 2 वर्षपछि आएर बलात्कार हुन्छ, पटक पटक बलात्कार हुन्छ, ठाउँ ठाउँमा हुन्छ, केटीले भएर केटीलाई के भन्छ नेपालमा लक्ष्मीको रूप हो, यस्ता पनि लक्ष्मी हुन्छन्। एउटा नारीले गर्दा सयौँ नारीको बेइज्जत भएको छ। पलजीले न्याय पाउनुपर्छ, पाउनु भएन भने के गर्नुपर्छ त्यो थाहा छ। म प्रत्येक मिडियामा बोल्दै आएको, बोल्दै पनि छु, किनकि म जिन्दगीमा धेरै मान्छे चिनेको छु, तर त्योमध्ये एउटा विशेष सम्मान र धेरै सपोर्ट माया गरेको मान्छे पलजी हो। उहाँलाई भित्र लाग्दा धेरै मन रोएको छ, जलेको छ। हामीले न्याय दिलाउनै पर्छ, हामीले न्याय माग्नै पर्छ, जसरी पनि हामी मागेर छोड्छौँ।
जस्तो पल्सीको फ्यान चाहिँ किन हुनुभयो त? यहाँ त धेरै हिरोहरू हुनुहुन्थ्यो नि, धेरै चाहिँ नि कलाकारहरू हुनुहुन्छ नि,
तपाईँ चाहिँ अहिले मसँग कसरी यसरी क्वेसन सोध्न आउनुभयो? त्यस्तै उहाँसँग पनि अचानक भेट भयो, उहाँको कार्यहरू राम्रो लाग्यो, उहाँले राम्रो काम गर्नुहुन्छ, सबैलाई माया गर्नुहुन्छ, सानोलाई रेस्पेक्ट गर्नुहुन्छ, सबैलाई गर्नुहुन्छ, ठुलो भन्दा सानोलाई पनि रेस्पेक्ट गर्नुहुन्छ। चाहे हजुरको चिन्नुभएको होला होइन, हजुरलाई थाहा होला होइन, मैले सोध्न मिलेन। तपाईँहरूले कसरी मसँग क्वेसन यसरी सोध्न आयो? त्यस्तै उहाँको पनि भेट भयो होला अचानक, त्यो समयले जुराएको, त्यो फ्यान भनेको त्यो मान्छेको फ्यान भएको होइन नि त, उहाँको एउटा बोल्ने स्वभाव, उहाँको कार्य काम गर्ने, उहाँको कति सहनशील, कति एउटा अनुशासित व्यक्ति पनि हुनुहुन्छ, बुझ्नुभयो। उहाँ हरेक कुराको राम्रो मान्छे हुनुहुन्छ। कसैलाई मन पर्दैन ठिक छ, त्यो सबैलाई मनपर्छ भन्ने छैन। कसैलाई मन नपर्ने चिज त्यही चिज मनपर्छ कि, कसैलाई मन नपर्ने त्यही मन पराउँछ कि, उहाँ त्यस्तो मान्छे हो। हामी उहाँको लागि जे पनि गर्न तयार छौँ। एउटा फ्यान मात्र नभएर आज हामी उसको फ्यामिली भएर पनि बोल्न तयार छौँ। उहाँले न्याय पाउनै पर्छ, पाउनु भएन भने आजबाट हाम्रो सुरु भएको यो र्याली हो, के गर्छौँ त्यो थाहा हुन्छ बिस्तारै।
जस्तो पल्सा चाहिँ किन छुट्नु भएन जस्तो लाग्छ त?
अब त्यो कानुनमा गइसक्यो, कानुनमा कसैको केस पऱ्यो भने गल्ती होला नहोला, तर त्यो कानुनमा जानै पर्छ। जसको जो व्यक्तिलाई केस गरिन्छ नि त्यसले त्यहाँ जानै पर्छ कानुनको नियममा होइन। केही कुरा मिलेन कि अथवा केही मिस्टेक छ के वकिलहरूमा अथवा त्यहाँहरू कसैमा केही भयो होला, केही कुरा तलमाथि।
होइन, वकिलहरू कतिपयले चाहिँ वकिलहरू पल्साको वकिलहरू अलिक कमजोर भयो कि उहाँहरूले छुटाउन सक्नु भएन, यहाँ पैसाको चलखेल भयो भन्ने कुराहरू।
नेपालमा पैसाको त पैसा बिना नेपालका मान्छे खुट्टै उचाल्दैन, पैसा भए जहाँ पनि दौडिन्छन्, त्यो त भएकै कुरा हो, त्यो प्रष्ट पनि। हामी जस्ता गरिब दाइ, हामी जस्ता गरिब घरमा जन्म भएको मान्छे भोलि कुनै ठाउँ न्याय माग्नु पऱ्यो, केही काम गर्नु पऱ्यो भने पैसा माग्छ क्या, पैसा बिना केही हुँदैन। पैसा होइन, सबै थोक पैसा पनि होइन, सबै थोक पैसा नभएको पनि होइन है। यस्तो छ, पैसाको चलखेल पनि छ, त्यहाँको कानुन पनि गलत छ, त्यहाँको न्यायाधीश, त्यहाँको वकिल सबैले यति न्यायाधीश राम्रो हुनुहुन्थ्यो भने हिजो छुट्ने बेला हो, किन छुट्नु भएन? उहाँहरूलाई पनि थाहा होला होइन, हामीलाई पनि थाहा होला। सबै कुरा भन्नु मिल्दैन, मिडियाले सोध्नु भयो भने सबै खर्लङ्ग भन्नु चाहिँ मिल्दैन, त्यो सोध्दैमा सबै कुरा भन्नुपर्छ भन्ने छैन होइन, त्यो हामीलाई थाहा होला। केही दिनमा छुट्नुहुन्छ पक्कै पनि आशा छ।
तर गायिकाज्यूलाई त आशा देखाएर होस्टाइल गराइयो अनि त्यसपछि नछुटेको भन्ने कुराहरू आयो।
त्यो गायिकाज्यू चाहिँ कस्तो घरमा जन्मेको, कसैले भन्यो भन्दैमा मैले होस्टाइल गरेँ, कसैले भन्यो भन्दैमा मलाई बलात्कार भएको होइन, मैले बयान फेरेँ भन्ने, कसै कसैको पैसामा कसैले फगाए, मलाई जबरजस्ती गरेर रेकर्ड गराएर ब्ल्याकमेल गराएर र रेकर्ड गराएर बलात्कार भएको हो भन्न पठाएँ। यस्तो हो क्या, आफूले मनबाट गर्ने हो नि त, अरूले गुखा भने गुखाने, राम्रो छ भने राम्रो बन्ने, अनि अरूले जे सिकाए त्यही भन्नु मिस्टर समीक्षाले पहिला बलात्कार भएको हो भने किन भन्यो भन्दा मलाई धेरैले भन्न पठाउनु भयो, मलाई धेरैको आर भन्नाले हुन्छ नि त, प्रेसर आयो रे। अरे प्रेसर आयो भनेको विष खाइदिने मान्छेबाट बाँच्ने अधिकार पाउनु पनि पल्जीले पनि उसलाई कतिचोटि उसलाई के भयो होला, कति समस्या होला त्यो हामीलाई थाहा होला नि त। आज जसरी आफ्नो त्यो ठाउँमा आफ्नो दाजुभाइ आफ्नो साथीभाइ भएको भए के हुन्थ्यो त्यही बुझ्नु होला। समीक्षा बहिनीलाई के भन्छु भने आउँदा पनि कसैले जे जस्तै उहाँले मलाई के भन्नु होला, अहिले यस्तो बोल्यो पछि गएर कुरा काट भन्नु मिल्दैन, त्यो आफ्नो मन हुनु पऱ्यो नि, मनमा के छ त्यो बोल्यो भने त सत्यता देखाउने हो नि त। समीक्षाले अरूको लैलैमा लागेर मैले चाहिँ बलात्कार हो भन्न भनेको हुँ रे, अहिले अरूको लाग्दा चाहिँ मैले बलात्कार होइन भनेको हुँ रे, या पैसा पाएँ रे, कहाँ के होस्टाइल गरेको, तिनीहरूलाई गर्ने मान्छेलाई पनि थाहा होला, हामी त्यस्तो मान्छे होइन। पल स्वच्छ व्यक्ति हो, देशको गहना हो, अनुशासित व्यक्ति हो, छुट न्याय पाउनै पर्छ। हामी ऊ बिना ऊभित्र बसेको सहन एक दुई दिन सक्दै सक्दैनौँ, सहनेवाला छैनौँ हामी पक्कै पनि।
जस्तो अब तपाईँले भेट्न पाउनुभयो उहाँलाई?
म 10 पटक भेट्न गइसकेको छु, भेट्न नजानु,
हजुर, के छ उहाँको अवस्था बताइदिनुहोस् न।
आफ्नो मान्छेलाई भेट्न बस्न सकिन्छ? म निशब्द छु, हिजोबाट बोल्न सकिरहेन। मेरो कसम जिन्दगीमा मैले उहाँ जति राम्रो र मान्छे भेटाएको पनि थिएन, किनकि आफूले जे देख्यो जे भेटायो जे पायो त्यही भन्ने हो नि त, त्यो अरूको देखा सिक्यो अरूले सिकाएको कुरा भन्ने होइन नि त। केही नै ठिकै छ, म स्वस्थ छु, बसिरहेको छु, त्यस्तो टेन्सन नगर्नु, सत्यको जित हुन्छ, हामी आउनेछौँ, सबैजना भेट्नेछौँ भन्नु राम्रो ठिकै हुनुहुन्छ उहाँ।
हजुर, जस्तो अब तपाईँहरू यसरी बोल्दै गर्दा कतिपयले चाहिँ आरोप पनि लाउँछन् कि भाइरल हुनलाई आयो है भनेर, जुन चाहिँ नि एकदमै नराम्रो कमेन्टहरू पनि गरेको देखिन्छ।
नराम्रो कमेन्ट आयो होला, गऱ्यो होला, इनबक्स आयो होला, त्योमा मलाई मतलब भएन, किनकि एउटा न्याय, एउटा अन्याय परेको मान्छे न्याय पाउनुपर्छ, राम्रो मान्छेले खुल्लामा जिउन पाउनुपर्छ, केही गर्न पाउनुपर्छ, उहाँबाट हामी के सिक्न पाउनुपर्छ। अनि हामी लडेको यो भाइरल हुनलाई, त्यो भ्युज पाउनलाई, त्यो पैसा पाउनलाई मैले बोलेको होइन नि त, त्यस्तो मेरोमा कहिले मनमा आएन, त्यस्तो लागि मैले बोलेकै होइन, त्यो कहिले पनि बोलेन, त्यस्तो म सोचै छैन। तर म एउटा नर्मल घरमा जन्मेको होला, आफ्नो ठाउँमा छ है, तर उहाँ पनि स्ट्रगल गरेर माथि पुगेको मान्छे हो नि त।
जस्तो अब हामी लगभग अन्तिमतिर छौँ, अन्तिमतिर आइसकेको अवस्था छ।
अहिले देशको परिस्थिति हेर्दाखेरि सयौँ यति बेला चाहिँ नि पुरुषहरूले महिलालाई हिंसा गर्यो भनेर तपाईँको कटघरामा आइसकेको अवस्था। महिला हिंसा बढी भयो कि पुरुष हिंसा बढी हो?
यस्तो छ, अब अहिले हामी एउटा समयले बातचीत भेट भएर मैले इन्टरभ्यू दिनु पाएँ, हजुर लग्नु भयो। भोलि अब भोलिबाट महिलाले धेरै हिंसा गर्ने हो कि पुरुषलाई हिंसा देखेको भोलिको कुरा लेखेको हुँदैन नि त, जे हुन्छ त्यही भन्ने। अहिलेसम्म चाहिँ के कस्तो भयो म त्यो भन्न चाहदिनँ, तर अहिले चाहिँ पललाई चाहिँ के हुन्छ, पुरुष हिंसा भएको छ, अन्याय भएको छ, न्याय पाउनुपर्छ भन्न चाहन्छु। अब भोलिको कुरा देशले के पाउने हो, एमसिसी पास गरेर के पाउने हो, के पायो के भयो त्यो मलाई थाहा भएन नि त। भोलि पुरुषले बलात्कार गर्ने हो कि महिलाले गर्ने हो कि कसले कसलाई आरोप लाउने हो, त्यो भोलिको कुरा हामीलाई थाहा हुँदैन नि त।
अन्तिममा के भन्नुहुन्छ तपाईँ चाहिँ?
अन्तिममा हाम्रो माग के छ भने जसरी भए नि पल्सालाई रिहाई गरोस् अनि पल्सा निर्दोष साबित होस्, अनि त्यही हो हाम्रो भनाइ भने।
हस्, thank you so much.
धन्यवाद।